सवारी साधन आयातमा प्रतिबन्धले व्यवसाय धराशायी हुने अवस्थामा पुगेपछि अटोमोबाइल व्यवसायीहरू आन्दोलनमा जाने भएका छन्। नाडा अटोमोबाइल एसोसिएसनले आन्दोलनका कार्यक्रम घोषणा गरेर सरकार र नेपाल राष्ट्र बैंकलाई दबाब दिएको छ। शुक्रबार आयोजित पत्रकार सम्मेलनमा नाडा अध्यक्ष ध्रुव थापाले आयात निरुत्साहित गर्ने सरकार र केन्द्रीय बैंकको नीतिप्रति दबाब दिन आन्दोलनमा जानु परेको बताए। व्यवसायीहरूले शुक्रबारबाट सामाजिक सञ्जालमा विरोधका नारा सहितका प्रोफाइल पिक्चर राख्ने, आफ्ना गाडीमा विरोधका नारा लेखिएका स्टिकर टाँस्ने, सोरुममा ब्यानर टाँस्नेदेखि मङ्सिर 22 गते कालो पहिरन लगाई प्लेकार्ड बोकेर काठमाडौँको माइतीघर सहित 7वटै प्रदेशमा धरना बस्ने कार्यक्रम सार्वजनिक गरेका छन्। नेपाल राष्ट्र बैंकले 3 महिनापछि मुद्रास्फीति दर 10% पुग्ने प्रतिवेदन सार्वजनिक गरेको छ। देशका 57 सहरका 60 बजार क्षेत्रमा 2040 जना व्यक्तिसँग लिएको प्रतिक्रियाका आधारमा मुद्रास्फीति बढेर जाने निष्कर्षमा केन्द्रीय बैंक पुगेको हो। यद्यपि असोज महिनामा वार्षिक उपभोक्ता मुद्रास्फीति 8.5% रहेको छ। गएको वर्षको सोही महिनामा 4.24% मुद्रास्फीति थियो।
भन्दाखेरि हामीले रिसर्च गर्दै जाँदाखेरि हामीले के देखेको थियो भन्दाखेरि we do not have any यसको हाम्रो कन्सेप्ट जब भिजुलाइज भएको थियो त्यतिखेर नै हाम्रो चाहिँ आजको चिफ गेस्टको सरको भिजुअलाइजेसन हुने बित्तिकै
निर्माण सम्बन्धी वस्तुको आयात गर्दा नगद मार्जिन राख्नुपर्ने व्यवस्था हटेको छ। राष्ट्र बैंकले आयातकर्ताले सुरुमै बैंकमा पैसा भुक्तानी गर्नुपर्ने बाध्यता हटाएर बैंकले आवश्यक ठानेको रकम मात्र भुक्तानी गर्न सक्ने सुविधा दिएको छ।
हामीले डेफिनेटली प्रभाव।
एकीकृत परिपत्र संशोधन गर्दै टाइल्स, मार्बल, ग्रेनाइट, स्लेब, ढुङ्गा, सेरामिक्स, बिटुमिन, इँटा लगायतको आयातमा नगद मार्जिन राख्न नपर्ने व्यवस्था गरेको हो।
हजुरको म्यानिपुलेसन नहोस् भन्नको लागि जस्तो एकछिनको लागि हजुरले उदाहरण दिनु रूपमा आयौँ। यहाँ हजुरको नेपाली कोही मूल्याङ्कनकर्ताले मूल्याङ्कन गर्दा कसैले इन्डियाबाट मगाएर उहाँहरूसँग उहाँहरूको अध्यक्षतामा उहाँहरूको नेतृत्वमा चाहिँ हामीले के गरेका छौँ, मूल्याङ्कन।
होटल तथा पर्यटन सम्बन्धी काम गर्दै आएको अनलाइन प्लेटफर्म रेन्डर बुकिङले नेपाल होटल अवार्ड 2022 आयोजना गर्ने भएको छ। पुस 4 गते आयोजना हुन लागेको कार्यक्रममा 15 भन्दा बढी विधाका अवार्डका लागि होटल तथा रिसोर्टहरू प्रतिस्पर्धा गर्नेछन्। अवार्ड विजेताको छनौट खुला नोमिनेसन र उच्च मूल्याङ्कन प्रविधिद्वारा गरिने आयोजकले जनाएको छ। निजी क्षेत्रको छाता संगठन नेपाल उद्योग परिसंघले आर्थिक विकास, औद्योगिक प्रवर्धन तथा लगानीको वातावरण सम्बन्धमा बजेटमा भएका व्यवस्था र कार्यान्वयनका समस्या पहिचान गरी छलफल चलाएको छ। शुक्रबार काठमाडौँमा आयोजित बजेट वाच सम्बन्धी कार्यक्रममा परिसंघका अध्यक्ष विष्णु अग्रवालले निजी क्षेत्र र आर्थिक समृद्धिसँग जोडिएका परियोजना र कार्यक्रमको सफल कार्यान्वयनका लागि सम्बन्धित निकायको भूमिका र कानुनी सुधारका विषय राखेका थिए। सम्बन्धित मन्त्रालयका सचिव र नेपाल सरकारका मुख्य सचिवले बजेट कार्यान्वयनमा देखिएका जटिलताका बारे प्रश्न पारेका थिए।